नेपालको यो ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलनको यो कार्यक्रमलाई सफल पार्नको निम्ति र यो प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका आदरणीय महासचिव कमरेड, हामीले हाम्रो कार्यक्रममा सम्मानपूर्वक आमन्त्रण गरेका राजनीतिक पार्टीका नेतृत्वका साथीहरू, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका सहयोद्धा स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति र सम्पूर्ण तहका कमरेडहरू, त्यसैगरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका सेक्रेटरिएट, केन्द्रीय समिति र विभिन्न तहका कमरेडहरू र यो चालु राष्ट्रिय सम्मेलनमा सहभागी हुन आउनुभएका प्रतिनिधि, पर्यवेक्षक कमरेडहरू र यहाँ उपस्थित हुनुभएका देशका प्राय सबैजसो जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आदरणीय दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई यहाँ स्वागत गर्न चाहन्छु र म अभिवादन गर्न चाहन्छु। हामीले यो देशभक्त जनगणतान्त्रिक मोर्चाको छोटै अवधिमा करिब करिब 2.5 वर्ष पनि पुगेको छैन, हामीले यसको प्रथम राष्ट्रिय सम्मेलनको आयोजना गर्यौँ र यो सम्मेलनको आयोजना गरिरहँदा हामीले यति धेरै भव्यताका साथ सम्मेलन गर्नुपर्छ भन्ने, गर्नै पर्छ भन्ने हामीलाई थिएन। यहाँ एउटा प्रश्न पनि उठ्ने गरेको छ, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले आफ्नो राष्ट्रिय सम्मेलनमा यत्रो ठुलो विशाल जनशक्तिको प्रदर्शन किन गर्यो? यहाँ देशैभरिबाट क्रान्तिकारी शक्तिहरूको परिचालन भएको छ, केन्द्रीकरण भएको छ। तपाईहरूलाई थाहा छँदैछ, हजारौं क्रान्तिकारी जनसमुदायहरू यहाँ उपस्थित हुनुभएको छ। यो कति आवश्यक थियो, यो प्रश्न पनि उठेको छ। र म के भन्न चाहन्छु भने हामीले केवल देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको राष्ट्रिय सम्मेलनको लागि मात्रै हुन्थ्यो भने सायद हामीले अलि सानै कार्यक्रम गरे पनि हुन्थ्यो, तर योसँग अरू विषयहरू जोडिएका छन्। हामीले यो कार्यक्रम किन यति भव्यताका साथ गर्न चाह्यौँ, त्यसका अन्य कारणहरू पनि छन्। अन्य कारणहरूमध्ये एउटा यो 29औं संयुक्त जनआन्दोलन दिवस हो। हामीले 2046 सालमा पहिलोपल्ट नेपालमा राजतन्त्र भएकै बेलामा राजतन्त्रको विकल्पको रूपमा हामीले गणतन्त्रलाई अगाडि सारेका थियौँ। यो एउटा ऐतिहासिक अवसरको रूपमा यसलाई लिइन्छ र अहिले हामी त्यसै गरी अहिले देशमा संसदीय व्यवस्था अन्तर्गतको एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। निश्चित रूपले यो राजतन्त्रको तुलनामा प्रगतिशील अवश्य छ, तर यो सङ्घीय जनगणतन्त्रको तुलनामा यो पश्चगामी छ र यो प्रतिक्रियावादी छ। त्यसकारण हामी यही ऐतिहासिक अवसरमा आजै के घोषणा गर्न चाहन्छौँ भने हामीले विकल्प व्यवस्थाको विकल्प दिएको दिन, संविधानको विकल्प दिएको दिनलाई पारेर आज हामी सङ्घीय जनगणतन्त्र आवश्यक छ, सङ्घीय जनगणतन्त्रको लागि सङ्घर्ष गरौँ, अब नेपालको सङ्घर्ष सङ्घीय जनगणतन्त्रको लागि भन्ने नारा र विकल्प दिनको निम्ति हामीले यसको आयोजना गरेका हौँ। आज हामी यही मञ्चबाट के भन्न चाहन्छौँ भने अब नेपालको राजनीतिक आन्दोलनले अब एउटा कोल्टे फेर्नुपर्छ, अब एउटा छलाङ लगाउनुपर्छ। यो लोकतान्त्रिक गणतन्त्रमा अब हामी झुलेर बस्दैनौँ र हामी सारा नेपालीले सुन्ने गरी र संसारले सुन्ने गरी के घोषणा गर्न चाहन्छौँ भने अब हामी सङ्घीय जनगणतन्त्रको लागि लडाइँ हाम्रो सुरु भयो, अब सारा जनताको लागि हामी यसैको लागि अपिल गर्छौँ।
हाम्रो एउटा यो उद्देश्य हो। अर्को कुरा, यहाँ हाम्रा स्वचिन्तकहरू र समर्थकहरूले हामीलाई बारम्बार भन्ने गर्नुहुन्छ, किनभने हामीले त्यत्रा महान जनयुद्ध सञ्चालन गर्यौँ, क्रान्तिले सफलता सन्निकट पुगेको बेलामा दुर्भाग्यको कुरा हाम्रै पार्टीको नेतृत्वमा तहमा रहेका कमरेड र त्यतिखेर नेतृत्व गरिरहेका प्रमुख नेतृत्वहरूले विश्वासघात र गद्दारी गरे र त्यो क्रान्ति पराजित भयो। अहिले त्यसले धक्का खाएको छ। उनीहरूले प्रयास गरे सबैलाई त्यही मूल प्रवाहमा, त्यही संशोधनवादी, दक्षिणपन्थी र प्रतिक्रियावादीकरण हुने प्रवाहमा लान खोजेका थिए, तर हामीले जान इन्कार गर्यौँ। हामीले त्यो बाटोलाई गद्दारीको बाटो भन्यौँ र हामी त्यहाँ जान तयार भएनौँ। र हाम्रा विरुद्ध थोरै धेरै नाकाबन्दीहरू भए, धेरै षड्यन्त्रहरू भए, धेरै पटक पार्टीलाई फुटाउने कामहरू भयो। र अहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको नेतृत्वमा नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद र साम्यवादमा जाने प्रष्ट धारणाका साथ अहिले हामी अगाडि बढेका छौँ। र देशभक्त जनगणतान्त्रिक मोर्चा त्यसैको एउटा मोर्चा हो र त्यसको उद्देश्य नेपालमा अहिले भएको दलाल, नोकरशाही, पुँजीपति र सामन्त वर्गको सत्ताको सट्टामा उनीहरूले अहिले नेतृत्व गरिराखेको यो लोकतान्त्रिक गणतन्त्रको सट्टामा हामी जनगणतन्त्र ल्याउन चाहन्छौँ। जनगणतन्त्र स्थापना गर्नको निम्ति यो मोर्चाको स्थापना भएको छ। हामी त्यही बाटोमा हामीहरू अगाडि बढ्छौँ र हामीले यसरी आफ्ना क्रान्तिकारी विचार र हाम्रो राजनीतिलाई रक्षा गरिरहँदा क्रान्तिलाई मन पराउने, नेपालमा क्रान्ति चाहने धेरै जनसमुदायहरू हुनुहुन्छ, धेरै क्रान्तिकारी योद्धाहरू हुनुहुन्छ। उहाँले हामीलाई समर्थन गरि नै रहनुभयो। तर उहाँहरू सबैको हामीलाई अनुरोध के रह्यो भने तपाईँहरूले एकपल्ट शक्ति प्रदर्शन किन गर्नु? तपाईँहरूलाई खालि विचारको लागि ठिक छ भन्छन्, विचार त एक नम्बरै हो यो पार्टीको, यो सङ्गठनको, यसको राजनीति एकदम सही छ, यसको नेतृत्व पनि सही छ भनेर भन्छन्, तर तपाईँहरूले शक्ति प्रदर्शन गर्न सक्नु भएन। एकपल्ट शक्ति प्रदर्शन गर्नुहोस् भन्ने उहाँहरूको चाहना थियो। एकपल्ट हामीले यो शक्ति प्रदर्शन गर्नु उहाँहरूको इच्छा पुरा गर्नको निम्ति र आम क्रान्तिकारीहरूलाई उत्साह गर्नको निम्ति उत्साहित गर्न यो आवश्यकता थियो। र हामीले शक्ति प्रदर्शन गर्नुहोस् या हामीले जनअपेक्षा अनुसार हामीले जनपरिचालन गरेकै छौँ। र यसमा म के भन्न चाहन्छु भने हामीले हाम्रा हजारौँ आकांक्षीहरू, हामीलाई समर्थन गर्नेहरूको मलाई लाग्छ अब हामीले उहाँहरूको इच्छालाई हामीले पुरा गरेका छौँ। र म यसको निम्ति एउटा गर्वको पनि यतिखेर म अनुभूति गरिराखेको छु। अहिले यतिखेर भन्नुहुन्छ भने देशको स्थिति भयावह छ र विकराल अवस्था छ। यहाँ देशको राष्ट्रिय स्वाधीनता जोगिन्छ कि जोगिँदैन भन्ने प्रश्न गम्भीर रूपले उठ्ने गरेको छ। म एकछिनपछि त्यो विषयमा थोरै कुराहरू राख्छु। त्यहाँबाट जनजीविकाका कुराहरू गर्नुहुन्छ भने यहाँ सारा युवाहरूलाई एक तिहाईभन्दा बढी युवाहरू विदेशिएका छन्। अब यहाँ बस्नेहरू बुढाबुढी र केटाकेटीदेखि बाहेक युवाहरू यहाँ छँदै छैन। सारा नेपाली युवाहरूलाई बिक्री गरिएको छ। सरकारले केही कामै धन्दै गरेको छ, एउटा मन्त्री नै त्यसको निम्ति भर्ती गरिदिएको छ। यहाँ जनजीविकाका समस्या गम्भीर छन् र जनतन्त्रको समस्या पनि गम्भीर छ। देश विकराल अवस्थामा गइरहेको छ। त्यसकारण यो विकराल अवस्थामा गइरहेको देशलाई ठिक ठाउँमा ल्याउनको निम्ति यहाँ बेलगाम ढङ्गले अगाडि बढेको, निरङ्कुश ढङ्गले अगाडि बढेको कथित दुई तिहाईको दलाल र नोकरशाही र सामन्त वर्गको सत्ता जुन अगाडि बढिरहेको छ त्यसलाई नियन्त्रण गर्नको निम्ति र देशमा आमूल परिवर्तन गर्नको निम्ति एकपल्ट जनशक्ति केन्द्रित हुनु जरुरी छ, आवश्यक थियो। तपाईँ हामीहरू एकपल्ट हाम्रो शक्ति एकपल्ट केन्द्रित गरेर देखाइदिनु हामीलाई आवश्यक थियो। त्यसकारण चाहिँ हामीले यो कार्यक्रमको आयोजना गर्यौँ। र अहिले जुन केन्द्रीकरण हामीले गरिराखेका छौँ, र हामी यहाँ जम्मा भएका छौँ। यहाँ हाम्रो देशका मैले भनिहालेँ अधिकांश भागका साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ डडेलधुरा, सुदूरपश्चिमको डडेलधुरा र दार्चुलादेखि सुदूर पूर्वको पाँचथर झापाका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट यहाँ झाँकी देखिहाल्नुभयो, उहाँहरू उपस्थित हुनुहुन्छ र मोफसलका धेरै ठाउँबाट यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निम्ति उहाँहरू टाढा टाढाबाट आउनुभएको छ। हामीलाई थाहा छ हामी आर्थिक अभावबाट जुझिरहेका छौँ, ठुलो आर्थिक अभावबाट हामीले जुझ्नु परिरहेको छ। त्यो अभावलाई चिर्दै लामो टुरबाट भोकै र अनिदो भएर जो कमरेडहरू, जो साथीहरू यहाँ उपस्थित हुनुभएको छ, म उहाँहरूलाई सम्मान दिन चाहन्छु र उहाँलाई सलाम गर्न चाहन्छु। हामी सबैले ताली मारेर उहाँहरूलाई सलाम गरौँ र उहाँहरूको स्वागत गरौँ। अब अहिले यो नेपाली समाजको जुन चाहिँ भयावह स्थिति छ त्यसको निम्ति जिम्मेवार को हो? त्यसको निम्ति जिम्मेवार एक नम्बरमा सरकार हो। केपी ओली नेतृत्वको चाहिँ सरकार, जसले दलाल, नोकरशाही, पुँजीपति वर्ग र सामन्त वर्गको प्रतिनिधित्व गर्छ, यसको निम्ति सबैभन्दा बढी जिम्मेवार यो सरकार हो। तर त्यति मात्रै होइन, त्यतिले पुग्दैन, अर्को पक्ष पनि छ। त्यो भनेको के हो भने अहिलेको यहाँको राज्य व्यवस्था पनि जिम्मेवार। ओली त यही राज्य व्यवस्थाले पैदा गरेको चिज हो, त्यसैले पैदा गरेको हो। त्यसकारण राज्य व्यवस्था पनि जिम्मेवार छ र उनीहरूले छल कपटबाट बनाएको जुन संविधान हो त्यो पनि जिम्मेवार छ। त्यसकारण हामी यो अवसरमा के भन्न चाहन्छौँ भने यो सरकारको विकल्प हामीसँग छ। जनता अलमलमा छन्, ठुलो अलमलमा छन्, पनि यो सरकारको विकल्प छैन कि? दुई तिहाई बहुमत ल्याएपछि त्यसको विकल्पै हुँदैन कि? जनतालाई त्यो पनि भ्रम परेको छ। अनि अर्को कुरा, यो व्यवस्था त परिवर्तन गर्नै सकिँदैन कि? किनभने राजतन्त्रलाई परिवर्तन गरेर गणतन्त्र ल्याइयो, अब के परिवर्तन होला र यो देशमा? यसको विकल्प छैन कि? यो संविधानलाई पनि परिवर्तन गर्न सकिँदैन भन्ने व्यापक रूपले भ्रम फैलाइएको छ। हामी के भन्न चाहन्छौँ, यो ओली सरकारको विकल्प छ, यो राज्य व्यवस्थाको विकल्प छ, यो संविधानको विकल्प छ र त्यो विकल्प वैचारिक र राजनीतिक रूपले हामी विकल्प त थिँदै थियौँ। आजबाट हामी के घोषणा गर्न चाहन्छौँ भने हामी साङ्गठनिक र शक्तिको हिसाबले पनि अब हामी विकल्प बन्यौँ, हामी बनेरै छाड्छौँ। एउटा विचित्रको कुरा छ, अनौठो लाग्छ, यो सरकारलाई कम्युनिस्ट सरकार भन्ने गर्छ, आफूले पनि कम्युनिस्ट सरकार भनेर घोषणा गर्छ, मिडियाले अरूहरूले त्यसलाई कम्युनिस्ट सरकार भनिदिन्छ। अनि हाम्रा काङ्ग्रेसीहरूले चाहिँ के भन्छन् भने यो एक नम्बरको कम्युनिस्ट सरकार हो, यसले त सर्वहारा अधिनायकत्व लागू गर्ने हो भन्छ। अनौठो लाग्छ, के राजनीति अध्ययन गर्नुभएछ उहाँले? यदि यो पनि कम्युनिस्ट हो भने दुनियाँमा कम्युनिस्ट नहुने चाहिँ को चाहिँ बाँकी रहला भन्नुहोस् न। अहिलेको यो चाहिँ नेकपा पनि कम्युनिस्ट हो भने अनि बाँकी त को चाहिँ रहला? नेपालकै कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसदेखि लिएर राप्रपा पनि जम्मैलाई भन्दैन, केही फरक पर्दैन। अब कम्युनिस्ट भनेर उनीहरूले भन्ने गरेका छन्। र अब त्यसो भनिरहँदा अचम्म लाग्छ, उनीहरूले आफ्नो पार्टीको नाम नेकपा, नेकपा, डबल नेकपा राखेको छ। एउटा सामान्य मानिसले नि भन्न सक्ने कुरा हो, एउटा नेकपाले अर्को नेपाल नेकपा भन्नेलाई प्रतिबन्ध लगाइदियो, के हो यो? विप्लवले नेतृत्व गरेको उसलाई प्रतिबन्ध लगाइदियो। एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदियो अरे भन्ने संसारमा कहीँ सुन्नु भएको छ तपाईँहरूले? हुँदैन, कहीँ पनि हुँदैन, त्यो हुन सक्ने कुरा होइन। त्यसकारण यो कम्युनिस्ट होइन। तर यहाँ कम्युनिस्ट पृष्ठभूमि भएका मान्छेहरू छन्। यहाँ धेरैले कम्युनिजमको व्याख्या गरिरहँदा, कम्युनिस्टहरूको व्याख्या गर्दा के भन्ने गर्छन् भने कम्युनिस्टहरू भनेका के हुन् भने कुखुराका अन्डा जस्ता हुनुहुन्छ। कुखुराको अन्डासँग तुलना गर्छ। हुन पनि कुखुराको अन्डा धेरै राम्रो चिज हो, सस्तोमा पनि पाइन्छ, प्रोटिन पनि हुन्छ, भिटामिन पनि हुन्छ, सबै कुरा त्यहाँ पाइन्छ। संसारका सबै देशका मान्छेले कुखुराको अन्डा खान्छ, त्यो असाध्यै गुणी पनि हुन्छ, सबै कुरा हुन्छ। तर त्यही कुखुराको अन्डा जब बिग्रिन्छ, त्यो सड्छ, सडेपछि के हुन्छ भने त्यो नजिकै गइ पनि सक्दैन, दुर्गन्धित हुन्छ। त्यसकारण अहिलेको यो चाहिँ डबल नेकपा के हो भने कुखुराको अन्डा त हो, तर बिग्रिएको अन्डा हो। त्यसकारण चाहिँ यो अहिले गनाइसक्यो। त्यहाँ गइसकेपछि के हुँदो रहेछ भने हामीसँग भएका साथीहरू पनि गएका छन् बिचरा चर्न भनेर, त्यता चर्न पाइन्छ भनेर त्यहाँ साथीहरू गएका छन्। पहिले हामीसँग हुँदाखेरि त त्यो गन्ध आउँदैन थियो, तर बिग्रेको अन्डा आउँदाखेरि अहिले त तिनीहरू जतासुकै दुर्गन्ध पो छाएको छ उनीहरूको। बिचरा उनीहरू पनि दुर्गन्धित भइसक्यो, किनभने त्यही अन्डामा उनीहरू बानी परे। अर्को कुरा, हामीले जसरी चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने भनिरहेका छौँ, यससँग हाम्रो कुनै साइनो सम्बन्ध केही छैन। यसलाई हामीले कम्युनिस्ट पार्टी मान्दैनौँ र यो बिग्रिएको र यो चाहिँ दूषित भइसकेको, दुर्गन्धित भएको चाहिँ नि कुखुराको फुल जस्तो। अब दुर्गन्धित भएको कुखुराको फुल भने कति अप्ठ्यारो हुन्छ भने नजिकै फालिदिएर पनि हुँदैन, त्यसलाई नजिकै फालिदियो भने फेरि गनाइहाल्छ। त्यस कारण लगेर टाढै फाल्नुपर्छ। त्यस कारण यो दुर्गन्धलाई धेरै टाढै फालिदिउँ, यसैमा हामी सबैको कल्याण। त्यसकारण चाहिँ अब मैले भने यो देशमा भयावह स्थिति छ भनेर मैले भने, त्यो भयावह स्थिति भनेको के हो? म धेरै लामो व्याख्या गर्थेँ, तर हामीसँग समय छैन। त्यसकारण म छोटकरीमा भन्छु। राष्ट्रिय स्वाधीनता यसले समाप्त पार्दैछ। नेपाल र भारतको सिमानामा 71 ठाउँमा भारतले हाम्रो सिमाना अतिक्रमण गरेको छ, 71 ठाउँमा। त्यसभन्दा पछाडि भारतले एउटा नक्सा बनाएर पठाएको, हाम्रो पश्चिम उत्तरतिरको सिमानामा लिम्पियाधुरा, कालापानी र लिपुलेख अहिलेको नक्सामा त गायब छँदै छँदै पो रहेन। जम्मा त्यहाँ यसरी चाहिँ यो बनाइएको नक्सामा हाम्रो 372 वर्ग किलोमिटर जमिन अहिले भारतले आफ्नोतिर पारेको छ। त्यो क्षेत्रफल भनेको हाम्रो भक्तपुर जिल्लाभन्दा पनि ठुलो, त्यति क्षेत्रफल मिचेको छ। तर यहाँका मन्त्रीहरू, यहाँका सचिवहरू, उनीहरू चाहिँ त्यही नक्सा अहिले बाँडेर उनीहरूले वितरण गरेर बसिरहेका। त्यो के हो? लाज लाग्दैन? आफ्नो 372 वर्ग किलोमिटर मिचेर नक्सा बनाएको छ भारतले, त्यसलाई तुरन्तै प्रतिवाद गरेर त्यसलाई प्रतिबन्धित गर्नुको सट्टा त्यही नक्सा झुन्ड्याएर बसिरहेको। अहिले भर्खरै 7वटा प्रदेशले आफ्ना नक्साहरू निकालेका छन्। त्यो नक्साको क्षेत्रफल जोड्दा नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर पुग्नुपर्छ नि, तर पुग्दैन। 10,019 वर्ग किलोमिटर जमिनै पुग्दैन। त्यो कहाँ गयो? त्यो सरकारको कुनै मन्त्रीले भनेको छ, परराष्ट्र मन्त्रीले भनेको छ, किन चुपचाप लाएर बसिरहेछ? के उनीहरू कुनै युद्धै नभइकन हाम्रो जमिन भारतलाई दिन चाहन्छन्? त्यसो हुनाले हामी के भन्छौँ भने यी चाहिँ राष्ट्रघाती हुन्। राष्ट्रघाती गद्दारहरूलाई अब यो देश चलाउने हामीले छुट दिनु हुँदैन। अर्को, अहिले एउटा विधेयक प्रस्तुत भएको छ, त्यो विषय विधेयकमा चर्चा चलिरहेको छ। अङ्गीकृत नागरिकका सन्तानहरूले चाहिँ अरू जस्तै पुराना नेपालीहरूको जस्तै चाहिँ नि
ए, म कार्यक्रममा छु यहाँ।
पाउने, नागरिकता पाउने, वंशजको नागरिकता पाउने, आज त्यो बहस चलिरहेको छ।
भृकुटी मण्डपमा छु। के थियो?
यसको साथसाथै सीके राउतसँग यो सरकारले सम्झौता गर्यो। सीके राउतले कहिले पनि नेपाललाई आफ्नो मातृभूमि मानेन, कहिले आफूलाई आफ्नो देश भनेन। उनले मधेस भनेको छुट्टै देश हो र मधेसलाई काठमाडौँले चाहिँ नियन्त्रण गरेको छ, उपनिवेश बनाएको छ भनेर भने। ठिकै छ, यदि ओलीले उनलाई मूलधारमा ल्याएको भए त्यति नराम्रो कुरा होइन, तर कहिले उनले आत्मालोचना गरे, मैले गल्ती गरेँ भनेर कहिले भनेका छन्? त्यो 11 बुँदेमा पनि छैन र उनले कहिल्यै त्यो स्वीकार गरेका पनि छैनन्। त्यसकारण यो के हो? एउटा राष्ट्रघातको नमुना।
यसै गरी यहाँ थुप्रै विषयहरू छन्, म यहाँ धेरै कुराहरू म भन्न सक्दिनँ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले महँगी 300% वृद्धि भएको छ। वाइट बडी विमान प्रकरणमा 4 अरब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको छ। हुन त ओलीले भन्ने गर्थे, म आफू पनि भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार पनि गर्न दिन्न भन्थे। अहिले पनि भन्छ, दिनको दुईपल्ट त पक्का भन्छन् भन्छ। अनि हामीलाई लागेको थियो साँच्चै अब धेरै दिन आयु पनि छैन भन्छन्, भ्रष्टाचार नगर्ने नै भएछन् क्या हो भने त उनको पालामा जति भ्रष्टाचार त कहिल्यै पनि भएन। अनि एकजना बाहिर गएर कुरा गर्दाखेरि एकजना मित्रले मलाई भने, के भने भने मैले भने यो ओलीले किन यसो गरेको होला, म आफू पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर भन्छन्, तर उनको पालामा जति भ्रष्टाचार कहिल्यै भएन। उहाँले के भन्नुभयो भने तपाईँहरूले चाहिँ ओलीजीको भाषा बुझ्नु भएन भन्नु। त्यो भाषा भनेको के हो भने ओलीजी चाहिँ पाल्सी कुरा गर्नुहुन्छ भने, पाल्सी कुरा भनेको चाहिँ वास्तविक भन्दा उल्टो पो रहेछ। म भ्रष्टाचार गर्दै गर्दिनँ, आफू पनि गर्दिनँ भनेको त के रहेछ भने जति पाए पनि आफू पनि गर्छु, अर्काले पनि गर्न दिन्छु भने पो रहेछ उहाँले। त्यो त हामीले नबुझेको रहेछ। त्यसकारण ओलीजी यसरी पाल्सी कुरा गरेर सारा भ्रष्टाचारमा देशलाई डुबाउँदै हुनुहुन्छ। यसै गरी कर तिनै तहबाट लागू गरिएको छ र कञ्चनपुरकी भीमदत्त पन्त नगरपालिकाको हाम्रो चेली निर्मला पन्तको अपराधी कहाँ छ बताइदिनु पर्यो। त्यो अपराधी अहिलेसम्म किन पत्ता लाग्दैन? धेरै मान्छेले शङ्का गरेका छन् यो सरकारले संरक्षण गरेर राखेको छ, कहाँ संरक्षण गरेको छ त्यहाँबाट जनतालाई बताइदिन, यहाँ छ भनेर उनीहरूले बताइदिनु उनीहरूको कर्तव्य हो। हामी त्यो माग गर्न चाहन्छौँ। यसै गरी यहाँको स्वास्थ्य र शिक्षा अचम्मको समाजवाद ल्याएको छ। समाजवादमा त शिक्षा र स्वास्थ्य त कमसेकम सरकारको अधीनमा हुन्छ र हरेक नागरिकलाई ग्यारेन्टी गरिन्छ। त्यसको लागि त समाजवादै चाहिन्छ, चाहिँदैन, पुँजीवादमा पनि हुन्छ। पुँजीवादमा पनि शिक्षा र स्वास्थ्यको ग्यारेन्टी सरकारले लिन्छ। तर यहाँका समाजवाद भन्नेले प्रचण्ड र ओलीको समाजवाद त कस्तो रहेछ भने शिक्षा र स्वास्थ्यलाई त माफियालाई पो बुझाइन्छ। अहिले त माफियाले शिक्षा र स्वास्थ्य सञ्चालन गरिरहेका छन्, यो कहाँको समाजवाद हो? त्यसकारण चाहिँ हामी के भन्छौँ भने यस्तो अवस्था आइसक्यो। यो अवस्था आइसक्दाखेरि पनि अहिले यहाँको प्रतिपक्ष कहाँ छ? कहाँ छ नेपाली कङ्ग्रेस? थाहा छैन। बिचरा भिडिया बिरालो जस्तो भएको छ, बोल्दै बोल्दैन। हामीले भन्यो होइन तपाईँ त प्रतिपक्ष हुनुभयो, अति भयो त यो देशमा त बर्बाद परिसक्यो, तपाईँहरू के गर्नु पर्यो नि त प्रतिपक्षले भन्दा हामी केही पनि गर्न सक्दैनौँ भन्छ। किन? त्यो दुई तिहाईले उनको सातो पुत्लो उडाइदिएको छ। दुई तिहाई बहुमत भएपछि हामीले केही पनि गर्न सक्दैनौँ। हामीले यो संविधान मान्नु परिहाल्यो, केही पनि गर्न सक्दैनौँ। अनि के गर्ने? दुई तिहाई बहुमत छ, प्रतिपक्षले पनि केही गर्न सक्दैन, अनि गर्ने कसले त? हामीले गर्ने। उनीहरूले नगरून्, हामी गर्नुपर्छ। त्यसकारण हामीलाई यो दुई तिहाईको बन्देज छैन। यो दुई तिहाईको बन्देजलाई तोड्नको निम्ति हामीले यो ओली सरकारलाई हामीले हटाउन सक्छौँ, तर यो दुई तिहाईबाट संसदबाट सकिँदैन। हामीलाई अर्को विकल्प छ। विकल्प भनेको सडक आन्दोलन। सडक आन्दोलनले ओलीलाई हटाउन सकिन्छ। ज्ञानेन्द्रलाई त हटाइयो त अब ओली त ज्ञानेन्द्र जतिको अझै भइसकेको छैन। भनेपछि सडक आन्दोलन नै एकमात्र विकल्प हो। हामीले भन्यौँ अब यो देशमा ओलीलाई मात्रै हटाएर हुँदैन, हामीले अब यो व्यवस्थालाई पनि हटाउनुपर्छ। जबसम्म यो व्यवस्था रहिरहन्छ, यो व्यवस्थामा टेकेर यहाँ राइजाई ओलीहरूले गरि नै रहन्छ। तिनीहरूको कति दुई तिहाईको शासन यहाँ चलि नै रहन्छ। त्यसकारण चाहिँ हामीले यो ब्यारियरलाई तोडेर अब हामी अर्को विकल्पको खोजीमा हामीहरू अगाडि बढ्नुपर्छ। यो राष्ट्रिय सम्मेलन र यो चाहिँ जनकेन्द्रित सभा यसैको निम्ति हो पनि हो भन्ने हामीले ठानेका छौँ। हामी अर्को नयाँ विकल्पतिर जानुपर्छ र हामीले ओलीको मात्रै होइन, यो व्यवस्थाको विकल्प हामीले खोज्छौँ र यो संविधानको विकल्प हामीले खोज्नुपर्छ। र नेपालमा अब एकमुष्ट रूपमा भन्दा नेपालमा अब यो संसदीय किसिमको लोकतान्त्रिक गणतन्त्र हामीलाई मान्य छैन। अब हामी सङ्घीय जनगणतन्त्रको संविधान लागू गर्छौँ, यो व्यवस्था लागू गर्छौँ। जबसम्म नेपालमा सङ्घीय जनगणतन्त्र स्थापना हुँदैन तबसम्म हामी कहिल्यै विश्राम गर्ने छैनौँ, लगातार हामी अगाडि बढ्नेछौँ। त्यसको नेतृत्व, त्यो आन्दोलनको नेतृत्व हामीले गर्नेछौँ। म यो मञ्चबाट तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसकारण अब मसँग समय धेरै छैन, निर्धारित समय सकिएको हुनाले म अन्तिममा के भन्न चाहन्छु भने अब हामीले एउटा नयाँ सुरुवात गरेका छौँ, एउटा नयाँ घोषणा गरेका छौँ। अब देशमा एउटा ठुलो ध्रुवीकरण ल्याउँ। अब फेरि अर्को जनआन्दोलनको देशलाई खाँचो छ। जनआन्दोलनको निम्ति सबैजना तयार हौँ। म यहाँहरू समक्ष यही अनुरोध गर्दै, यहाँहरू टाढा टाढाबाट आउनुभयो र हाम्रो सभामा यसरी सहभागी हुनुभएको छ, यहाँहरूलाई फेरि धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम धेरै ढिलोसम्म हामीले लैजाँदैनौँ। हाम्रो कार्यक्रम छोटो छ, यो कार्यक्रम अवधिभर यसै गरी शान्त रूपमा यहाँहरू रहिदिनु होला भन्ने अनुरोध गर्दै उद्घोषक कमरेडलाई यो मञ्च हस्तान्तरण गर्दै म सभापतिको।